नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः। सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिको पारम्यलाई बताउने उच्चतम पुराण श्रीविष्णुपुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मानित गर्नुभएको छ। यसको क्रमबद्ध चिन्तन गर्दै आजको श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। पराशर महर्षि उपदेष्टा हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। हामीले गएका प्रसङ्गमा सुन्दै थियौँ श्राद्ध प्रकरण, जहाँ और्व ऋषिले महाराज सगरलाई श्राद्धका नियमका विषयमा बताइरहनु भएको छ। हामीले सुन्यौँ सपिण्डनका विषयमा। सपिण्डनभन्दा अगाडि 3 षोडशीहरू सम्पन्न भइसकेका छन्। मलिन षोडशी, मध्यम षोडशी अनि उत्तम षोडशी। यी तीनमा 16 16 16 पिण्ड प्रदान भयो, 48 पिण्ड भए। 48 पिण्ड प्रदान भइसकेपछि जब त्यो गएको आत्मा छ उसको सपिण्डन कर्म सम्पन्न गरिन्छ 12औं दिनका दिन। त्यस पछाडि उसको प्रेतत्व नाश हुन्छ, ऊ पितृपङ्क्तिमा सहभागी हुन्छ भनेर शास्त्रले बताउनु भएको छ। सपिण्डन वर्ष दिनमा गर्ने, त्योभन्दा कम समयमा गर्नुपर्दा 6 महिनामा, त्योभन्दा पनि कम हुनुपर्दा 1 महिनामा, त्योभन्दा पनि कम 12 दिनमा। कलियुगमा 12 दिनमै सपिण्डन गर्नुपर्छ सबैको भनेर पनि बताउनु भयो पराशर महर्षिले।
भगवानले गरुड पुराणमा पनि यही नै आज्ञा गर्नुभएको छ। अब यो दशादि कर्महरू कसका लागि अधिकार छ, कसले गर्नुपर्छ, सम्बन्धीहरूमा त्यसको क्रम के छ, यो बताउँदै हुनुहुन्छ आज और्व ऋषिले महाराज सगरलाई भन्नुभयो, राजन सुन्नुहोस्, जसलाई पितृगणमा पुर्याउनु परेको छ, जो गएका आत्मा छन् उनलाई, त्यसका लागि पुत्र अनि उनका पनि पुत्र जसलाई नाति भनिन्छ, पौत्र, त्यसैगरी उनका पनि पुत्र पनाति, अनि गएका व्यक्तिका भाइ भतिजा अथवा आफ्ना सपिण्डनभित्रका सन्ततिमा उत्पन्न भएका कोही व्यक्तिले पनि यिनको श्राद्ध गरिदिन सक्छन्। श्राद्ध भनेको मलिन श्राद्ध, मध्यम श्राद्ध, उत्तम श्राद्ध, सपिण्डन श्राद्ध, यी सबै कर्मलाई सम्झिनुपर्छ। क्रियाकर्म गर्न सक्छन्, यो अभिप्राय हो। अनि यहाँनिर कसैको अभाव भयो, जो पुत्र हो उनै छैन अथवा सन्तानै छैनन् अथवा भएको पुत्र मरिसकेको छ, त्यसबेला चाहिँ कर्ताको नियम कस्तो छ नि, कसलाई बनाउनु पर्छ, पहिलो कसलाई, दोस्रो कसलाई, विकल्पहरू के के छन्, यसको क्रम यहाँ बताउँदै जानुभएको छ। जस्तो कि धेरै छोराहरू छन्, जुन पिताका जुन माताका पिता अथवा माता जानुभयो, ती धेरै भाइ छोरामध्ये जो जेठो हुन्छ ऊ त्यो क्रियाकर्मको प्रधान कर्ता हुन्छ। कर्ता भनेर उसैलाई मात्रै बताइन्छ, अरू भाइहरू कर्ता होइनन्, यिनीहरू त सहयोगीका रूपले त्यहाँ बस्छन्। जेठो मात्रै कर्ता हो, उसैका हातबाट पिण्डदान इत्यादि सम्पन्न हुन्छ। अरू सघाउन बसेका हुन् अरू छोराहरू। अब जेठा छैनन् भने ज्येष्ठ क्रमले माइला साइला को बाँकी छन् उनै जेठा हुन्छन्, उनैबाट कर्म गरिनुपर्छ। अब जेठा छोरा छन्, काहीँ छन्, अशक्त छन् अथवा आउन सक्दैनन्, उनले आफूभन्दा तलका भाइहरूलाई कुनै एकलाई आज्ञा दिनुपर्छ, तिमीहरूले गर्नु भनेर। उनको आज्ञा भइसकेपछि जसलाई आज्ञा भयो, कान्छालाई आज्ञा भएको छ भने त्यो कान्छो नै जेठो हुन्छ त्यो कर्मका लागि। माइलालाई आज्ञा दिएका छन् जेठाले, माइलै जेठो हुन्छ, साइलालाई साइलै जेठो हुन्छ, उसकै हातबाट गराउनुपर्छ। आज्ञा छैन, उनी मरेका छन् भने बाँकी रहेका मध्येको जेठो जो हो उसको अधिकार हुन्छ प्रथम, यसरी जान्नुपर्छ। अब छोरा गइसके नातिले गर्न सक्छन्, नाति पनि गएका छन् तर बुढाबा बाँचिराखेका छन्, पनाति उसको उपनयन संस्कार भइसकेको छ भने त्यो पनातिले गर्नुपर्छ त्यो कुप्राबाको क्रियाकर्म। अब यिनीहरू पनि छैनन् भने भाइले गरिदिन सक्छन्, भाइ पछाडि भतिजाहरूले गर्न सक्छन्। यसै गरी यिनीहरू पनि छैनन्, कसैको अभाव भयो भने सपिण्डनभित्रका दाजुभाइ मध्येका कसैलाई पनि ल्याएर राख्न सकिन्छ। यदि तिनीहरूको पनि अभाव भयो भने समानोदक भनेर बताइन्छ, सगोत्रीहरू, सपिण्डनदेखि अलि टाढा भइसकेका गोत्रभित्रका हो, तिनीहरूमध्येका कसैलाई ल्याएर राख्न सकिन्छ। त्यो पनि सम्भव भएन भने यता मावलीपट्टिका कसैलाई ल्याएर पनि राख्न सकिन्छ मातृपक्षका। त्यस्तै प्रकारले मातृपक्षमा पनि सपिण्डनभित्रका हुन्छन् अनि समानोदकभित्रका हुन्छन्। सपिण्डनभित्रकालाई खोज्ने पहिले मावलीपट्टिका, मावलीकै सपिण्डनभित्रका हो, त्यसमा पनि कोही मिलेनन् भने त्यहाँभित्रका पनि समानोदक कसैलाई खोज्ने, उनलाई ल्याएर कर्ता बनाउनु पर्छ। त्यो पनि अभाव भयो, मातृकुलका पनि कोही छैनन्, पितृकुलका पनि कोही छैनन्। त्यस्तो अवस्थामा पतिको क्रिया पत्नीले पनि गर्न सक्दछिन्। कुलद्वयेपि चोच्छिन्ने स्त्रीभिः कार्या क्रिया नृप। स्त्रीले, पत्नीले आफ्ना पतिको क्रिया गर्न सक्छिन्, तर यी सबै विकल्पहरू नहुँदा, यी विकल्प हुँदाहुँदै उनले क्रिया गर्न हुन्न।
अहिले त होडबाजी चलेको छ, समान अधिकारका कुराहरू गरिएको छ, कोही शास्त्राधिकारका कुरा कोही गर्दै गर्दैनन्, समान अधिकारका कुरा गर्छन्। समान अधिकार तपाईँका व्यवहारमा लागू हुन्छन्। तपाईँ शास्त्रीय कर्म गर्दै हुनुहुन्छ, त्यो कर्म सफल होस् भन्ने तपाईँलाई लाग्दैछ भने शास्त्राधिकारका कुरा गर्नुहोस्, समान अधिकारका कुरा होइन। सबै कुरा सबै ठाउँमा लागू हुँदैन। जस्तो विद्यार्थी छन्, विद्यार्थी विद्यार्थीमा साथीहरू छन्, उनीहरूको एउटा सखित्व विद्यालयकालीन सखित्व हुन्छ। त्यही कुरा फेरि भोलि जागिरमा गएका बेलामा भएका जो साथीहरू छन् अनि त्यहाँको मर्यादा छ अफिसरदेखि लिएर पिएनसम्मको, विद्यालयमा गरिएको त्यो व्यवहार, तिनै विद्यार्थीहरू कोही अफिसर बनेका छन्, कोही पिएन बनेका छन्, कोही सुब्बा बनेका छन्, कुनै तहका कर्मचारी बनेका छन्। हामी साथी नै हौँ भनेर त्यो कार्यालयीय व्यवस्थामा फेरि त्यहाँनिर त्यो व्यवहार गर्न सकिन्न। छुट्टीका समयमा पुनः मित्रका रूपले रहन सक्छन्, तर त्यहाँनिर कसले कसलाई नमस्कार गर्नुपर्ने, कसले कसलाई आदेश दिने हो, त्यो व्यवस्थाकै साथमा रहनुपर्छ। हाम्रा लोक व्यवहारमा त यति फरक छ, यति नजिकै त भने यो शास्त्र व्यवहार हो। यहाँनिर दुराग्रह गरेर जितेर केही पाइन्न। यी कर्महरू गर्दा सभ्य अपसभ्यका विधानहरू छन्। पूर्ण संस्कार भएको हुनुपर्छ, माताजीहरूले जनेऊ लाउनु भएको हुन्न, मासिक धर्म इत्यादि बाधाहरू शरीरमा आइरहन्छन्, शरीर कमजोरी हुन्छ माताहरूको प्रायः। यी सबै कुरालाई विचार गरेर नै शास्त्रले यस प्रकारको आज्ञा गर्नुभएको हो। पुरुष जातिलाई नै राख्नु, महिलाले जबरजस्त नगर्नु यहाँनिर क्रियाकर्मका लागि भनेर। यी कुनै पनि प्रकारका विकल्प भएनन्, क्रिया नै नहुने भयो पतिको, त्यो अवस्थामा भने पत्नीले पनि कर्म गर्न सक्छिन्। यो भनेको काम चलाउ क्रिया हो। शास्त्राधिकारका कुरा गर्नुपर्छ, समान अधिकारका कुराहरू गर्न हुन्न, जहाँ कहीँ त्यो नियम लागू हुँदैन। यस्तै पत्नी पनि गइसकेकी छन्, अब त्यो अवस्थामा चाहिँ कसले गरिदिने भन्दा उनका मित्रहरूमध्ये कसैले गरिदिने। उनी जुन वर्णका छन्, ब्राह्मण हुन् भने मित्रहरूमध्ये पनि ब्राह्मणलाई नै राखेर गराउने, क्षेत्रीय हुन् भने क्षेत्रीलाई नै राखेर गराउने, वैश्य हुन् भने वैश्यलाई नै राखेर गराउने। यसै गरी शूद्रमा पनि कर्म विशेष हुन्छन्, त्यस्ता कर्ममा शूद्र नै कर्ता खोजेर राख्नुपर्छ र आफ्ना वंश परम्परा अनुसार, वर्ण परम्परा अनुसार क्रिया सम्पन्न गर्नुपर्छ। त्यो पनि भएन, साथी पनि छैनन्, थाहा पाइएन, कसैको मृत्यु भएको छ, कोही खोज्दा भेटिएन, दाह संस्कार त गरिदिए कसैले, त्यसबेला के गर्ने भन्दा उनको जो सम्पत्ति छ त्यो सम्पत्तिलाई राजाले लिइदिने, सरकारीकरण गर्ने र राजाले नै उनको क्रियाकर्म गरिदिनुपर्छ। राजाले कपाल खौरेर बस्नुपर्छ भन्ने यो अर्थ होइन। यो कारयेत अवनीपति, राजाले गराउनुपर्छ। गराउनुको तात्पर्य के हो? योग्य व्यक्ति कसैलाई खोजेर प्रतिनिधि बनाएर उनीबाट त्यो कार्य सम्पन्न गराउनुपर्छ, यो तात्पर्य हो। यसरी एकको अभावमा अर्को, अर्काको अभावमा अर्को, उसको पनि अभावमा अर्को, कोही न कोही एक विकल्पमा गएर ती गएका व्यक्तिको क्रियाकर्म गर्नुपर्छ, कर्मलोप गर्न पाइन्न। गरुड पुराणमा त सर्वाभावे पुरोहितः, कोही भेटेनन् भने पुरोहितले नै बस्नुपर्छ भनेर बताइएको छ। अर्का एकलाई पुरोहितका रूपले नियुक्त गर्ने, आफ्नो जजमान मर्यो, कोही भेटिएन, आफू भने क्रियापुत्री बनेर बस्ने भित्र, यसरी पनि गर्नुपर्छ। यी प्रेतकर्महरूमा तीन प्रकारका भेदहरू हामीले सम्झनुपर्छ। एउटा पूर्वकर्म हुन्छ, अर्को मध्यम कर्म अनि अर्को उत्तर कर्म। पूर्वाः क्रियाः मध्यमाश्च तथा चैवोत्तराः क्रियाः त्रिप्रकाराः क्रियाः सर्वाः तासां भेदं शृणुष्व मे। यी कस्ता कस्ता कर्महरू हुन्? जस्तो दाह संस्कार गरियो, दाह संस्कार गरेर दशौं दिनका दिन सामान्य आशौचबाट निवृत्त भइसकेर त्यो जल स्पर्श गर्ने अथवा शस्त्र स्पर्श गर्ने अथवा कौडा छुने अथवा लौरो छुने जुन जुन वर्णका लागि जस्तो जस्तो व्यवस्था बताइएको छ, हो यहाँसम्मका कर्मलाई पूर्व कर्म भनेर जान्नुपर्छ। 10 दिनसम्मका कर्महरू। त्यस पछाडि मध्यम कर्म हुन्छ। मध्यम कर्म के हो भन्दा जहाँ मध्यम षोडशी गरिन्छ अनि उत्तम षोडशी गरिन्छ 11औं दिनका दिन। विशेष परिस्थितिमा नारायण बलि नाम गरेको कर्म पनि गरिन्छ र 11औं दिनकै दिन घटश्राद्ध पनि गरिन्छ। हो यी 11औं दिनका दिन गरिने तमाम कर्महरू यी सबै मध्यम कर्मभित्र पर्दछन्। अब उत्तर कर्म के हो बताउनुहुन्छ। सपिण्डी गरियो 12 दिनका दिन। त्यो सपिण्डनदेखि अब माथिका कर्महरू हुन्छन् वर्ष दिनसम्म गरिने। हो ती सबै कर्मलाई उत्तर कर्म भनेर जान्नुपर्छ। माता पिता सपिण्डन भित्रका दाजुभाइ अनि समानोदक जो सगोत्रीहरू छन्, त्यस्ता जो समूहका व्यक्तिहरू छन् अथवा उनका जो आफन्त छन्, तिनीहरू नै ती मृतकका सम्पत्तिका अधिकारी हुन्छन्। मर्ने व्यक्तिको सम्पत्ति हुन्छ नि, त्यो सम्पत्ति कसले खाने? पिता माता जानुभएको छ पुत्रले, पुत्र गएका छन् पिता माताले। यसै गरी दाजुभाइ गोतियारभित्रका अघि भने अनुसारले बिस्तारै बिस्तारै त्यो सम्पत्तिका अधिकारी हुँदै हुँदै आउँछन्, किनभने उनलाई त्यो कर्तव्य छ नि, उनले गर्नु परेको छ। यस्तै प्रकारले जति पनि पिता माताले सम्पत्ति सङ्ग्रह गर्नुभएको छ, पितृप्रसादका रूपले आफूलाई मिलेको छ भने त्यस सम्पत्तिद्वारा समय विशेषमा जसरी कर्महरू बताइएका छन्, श्राद्धादि कर्म, पितृको आराधना हो, ती कर्महरू त्यही सम्पत्तिद्वारा गर्नुपर्छ। त्यसबाट पितृहरू सन्तुष्ट रहनुहुन्छ। त्यस्तै यहाँ पूर्व बताइएका जति पनि कर्ताहरूका क्रम छन्, तिनीहरूमध्ये कोही पूर्व कर्मका विशेष अधिकारी, कोही मध्यम कर्मका विशेष अधिकारी, कोही उत्तर कर्मका विशेष अधिकारी। छोरो छ ऊ सबै कर्मको अधिकारी हुन्छ, भतिजा भाइहरू छन् यिनीहरू पनि सबै कर्मका अधिकारी हुन्छन्। तर त्यसमध्ये पनि कुन कसका लागि उपयुक्त, कुन कसका लागि उपयुक्त, यो पनि यहाँ बताइरहनु भएको छ। जस्तो माताजी हुनुभयो, पिताजी अनि सपिण्डन दाजुभाइ, त्यसै गरी समानोदकमा पर्ने यी सबै अनि उसको धनका जति अधिकार लिनेवाला अरू छन् अथवा राजा, अन्तिममा कसैको धन अलपत्र भयो भने त्यो राजाको हुन्छ, सरकारको हुन्छ। हो, यी सबै पूर्वकर्म गर्न सक्छन्, यिनीहरू कोही पनि हुन सक्छन्। त्यस्तै मध्यम कर्मका लागि यिनीहरूलाई नै प्रयोग गर्न सकिन्छ अथवा ती विकल्पहरूमध्येको कसैलाई राख्न सकिन्छ। सपिण्डनदेखि उत्तर कर्म जो हो त्यसका लागि भने केवल छोरो अथवा छोरीको छोरो अथवा यिनीहरूका सन्तान मध्येका कोही, छोरो भन्नाले यहाँ भतिजो, भतिजाका सन्तान, दाजुभाइका सन्तान इत्यादि सम्झिनुपर्छ। यिनीहरू मध्येकै कोही हुनुपर्छ। उसैले नै पुनः वर्षमा गरिने श्राद्ध, महालय श्राद्ध, तीर्थ श्राद्ध आदि गरेका कर्महरू गर्दै गर्नुपर्छ। उत्तर कर्मका लागि भने त्यो वंशको सन्तान नै आवश्यक रहन्छ, त्यसै गरी नै गरिनुपर्दछ। यी तीन कर्ममा कर्ताको विभागलाई यहाँ हामीले यसरी सम्झ्यौँ। अब एउटा सम्झनुपर्ने मूलभूत विषय के छ भने 12औं दिन सपिण्डन गरेर क्रियाकर्म सम्पन्न गरियो, 13औं दिनका दिन शुद्ध शान्ति गरियो। अब सपिण्डनभन्दा पहिलेसम्म त आफ्ना घरका देवताको पूजा हामीले रोकेका छौँ। मन्दिरमा भगवान सर्वेश्वर शालग्रामको सेवा भएको छैन, आफ्ना घरका मन्दिरमा गोपालजीको सेवा भएको छैन। सेवा भएको छ भने पनि काहीँ अरू भक्तहरूले लिएर गएर सेवा गरिदिँदै हुनुहुन्छ। अब भगवानलाई कहिले ल्याउने र कहिलेबाट सुरु गर्ने सेवा, सन्ध्यावन्दन कहिलेबाट सुरु गर्ने, गायत्री जप कहिलेबाट सुरु गर्ने, मन्त्रानुष्ठान कहिलेबाट गर्ने, अनि आफूले गर्दै गरिएका नित्य पाठहरू कहिलेबाट सुरु गर्ने, विशेष भगवानको सेवा कहिलेबाट सुरु गर्ने, यस विषयमा पनि अलिकति चिन्तन गरौँ। यो प्रसङ्गमै गर्नु राम्रो हुन्छ। लोकव्यवहारमा कस्तो छ भने 12 दिनका दिन शय्यादान गरियो, भगवान लक्ष्मीनारायणको पूजन गरियो। सम्भव हुँदा शालग्राम भगवान राखेर सेवा गर्ने, शालग्राम सहित त्यो शैया ब्राह्मण ब्राह्मणीका हातमा दान दिइदिने, नहुँदाखेरि सुनको प्रतिमा बनाएर सेवा गर्ने, त्यो पनि नहुँदाखेरि एउटा फोटो चित्रपट राखेर लक्ष्मीनारायण भगवानको सेवा गरिन्छ शैयामा। त्यो शैयामा भगवान लक्ष्मीनारायणकै पूजा हुनुपर्छ। यसमा पनि एउटा तात्पर्य छ। भगवान नै जगतका कारण हुनुहुन्छ, भगवान नै मोक्षदाता हुनुहुन्छ। त्यसो हुनाले अरू पनि देवताहरूका जोडा ल्याएर यहाँ पूजा गरिन्नन्, जस्तो शिव पार्वती पूजा हुँदैन यहाँ, अथवा रिद्धि सिद्धि सहित गणेशजीको पूजा गरिँदैन शैयामा, ब्रह्माणी सहित ब्रह्माको पूजा हुँदैन त्यहाँ, इन्द्राणी सहित इन्द्रको पूजा गरिँदैन। किन लक्ष्मी सहित विष्णुकै पूजा गरिन्छ? यो पनि हामीले बुझ्नुपर्छ। भगवान नारायण मात्रै मोक्षदाता हुनुहुन्छ, भगवान मूल देवता हुनुहुन्छ। त्यसैले सङ्कल्पमा ओम तत्सत ओम विष्णु हो विष्णु र समर्पणमा नारायणायति समर्पयामि, सबै कर्ममा यही नै हो। अतः भगवान नारायणकै आराधना गरिन्छ त्यहाँ। भगवान नै प्रधान देवता हुनुहुन्छ, अरू सबै अङ्ग देवता हुन्। हाम्रा सबै कर्मले यही नै कुरा बताइ नै रहेका छन्। गरिने पितृकर्म हुन् अथवा देवकर्म हुन्। कोही पन्था, कोही सम्प्रदाय, कोही असम्प्रदाय, यस प्रकारको कोही नियमै छैन। हर कसैले पनि भगवान लक्ष्मीनारायणकै पूजा गर्नुपर्छ शैयामा। सङ्कल्प त्यसै गरी नै गरिन्छ र त्यो ब्राह्मणलाई र ब्राह्मणीलाई भगवान नारायण र लक्ष्मीजीको प्रतिनिधिका रूपले पूजा गरेर अनि त्यो वस्तु त्यहाँ समर्पण गरिन्छ। 12 दिनकै दिन शय्यादान गरियो भने 12 दिनका दिन भगवानको सेवा सुरु भयो त्यहाँ। त्यहाँ भगवानलाई अर्पण गरिने तुलसी, तिल, शुद्ध चन्दन, वस्त्र, पीताम्बर आदि, लक्ष्मीजीका लागि सौभाग्य श्रृङ्गार आदि गरेका सामग्रीहरू, आभूषणहरू, अनि पक्वान्न, आमान्न, अनि त्यहाँ पकाउनका लागि चाहिने जति पनि बर्तन भाँडाहरू, दक्षिणा, यी सबै चिज राखेर त्यहाँनिर पूजा गरिन्छ, भगवानलाई समर्पण गरिन्छ। त्यो यो के गरिएको भने सपिण्डन भयो, आज भगवानको सेवा सुरु भयो। अब आजका दिनबाट घरका नित्य सेवा गरिने भगवानलाई साँझ बिहानै अब सेवा थाल्नु भन्नका लागि यो शास्त्रको आज्ञा हो। अब 12 दिनका दिन भगवानको सेवा गरिसकेपछि 13 दिनका दिनबाट लगातार ती कर्ताले मैले पिताजीको बरखी बोकेको छु, माताजीको वार्षिक बोकेको छु भन्न पर्दैन। उनले नियमित सेवा गर्नुपर्छ। सेवा गर्नका लागि स्नान गर्ने, सन्ध्यावन्दन गर्ने, गायत्री जप गर्ने, दीक्षा मन्त्रको जप गर्ने, तिलक स्वरूप गर्ने, यी सबै अनिवार्य हुन्छन्। त्यो सबै नै उनले जस्ताको तस्तै अब गर्न सुरु गर्नुपर्छ। सपिण्डन सकिएपछि अनि भगवानको सेवा पनि जस्ताको तस्तै गर्नुपर्छ। घण्टा शङ्ख इत्यादि बजाउँदा अलि लोकमा अमिल्दो हुन्छ, अनि फेरि विशेष वार्षिक बोकिएको छ, मानसिकता पनि त्यसै भएको हुनाले शङ्ख घण्टा इत्यादि बजाउने गरेर पूजा गरिएको छ भने ती कुराहरू बन्द गरिदिने। तर भगवानको सेवा भने 13 दिनका दिनबाटै लगातार गर्दै गर्दै जानुपर्छ। शास्त्रले निषेध गर्नुभएको छैन। तर लोकमा के देखिन्छ, 12 दिनका दिन तिनै ब्राह्मणले खुब लक्ष्मीनारायणको पूजा गराउँछन्, त्यो दान लिन्छन्, सबै गराउँछन् गराउँछन्, अनि हिँड्ने बेलामा भनिदिन्छन्, खबरदार वर्ष दिनसम्म तपाईँका घरमा पूजा हुनु हुँदैन है, साँझ बत्ती नबाल्नु, घरमा पूजापाठ सबै बन्द, केही गर्न हुन्न। अनि तिनै बाहुनले के गरिदिन्छन्, पहिलेका श्रृङ्खलामा सुने जस्तो फुकाउने जति सबै फुकाइदिन्छन्, मासु पनि फुकाइदिन्छन्। अब दसैँ आउँदैछ, अब नफुकाइ हुँदैन भनेर अहिले फुकाइदिन्छन्। चुरोट खैनी सबै फुकाइदिए, कपडा फुकाइदिए। कपडा फुकाएपछि त नाङ्गै हुन्छ नि त, शास्त्रका दृष्टिमा त यो नाङ्गै त भयो नि। गुरु मेरो कपडा फुकाइदिनु, त्यही भन्छ नि व्यक्तिले। शास्त्रका दृष्टिमा त्यो नाङ्गै भयो। त्यो आफ्ना पिता जानुभएको छ, माता जानुभएको छ, वर्ष दिनसम्म सात्विक वस्त्र लगाएर बस्न सक्दैन, त्यो नालायक कसरी पुत्र बन्न योग्य हुन्छ र? विशेष परिस्थितिदेखि बाहेक अरू कुनै समयमा पनि उसलाई छुटै छैन। सेनामा, पुलिसमा जागिर खाएका अथवा त्यस्तै कार्यमा गएकादेखि बाहेक अरू बेला उनीहरूले पनि ड्युटीमा रहेका बेला मात्रै त्यो कपडा लगाउने, त्यसदेखि बाँकी समय कटिवस्त्र, धोती अथवा सामान्य सफा शुद्ध शुक्ल वस्त्रहरू, सेतो भन्नाले दुध जस्तै सेतै हुनुपर्छ भन्ने छैन, सात्विक कोटिका वस्त्रहरू लगाएरै बस्नुपर्छ। वस्त्र लगाउनै पर्छ सेतो, भोजन शुद्ध नै गर्नुपर्छ, कुनै चिज खान हुन्न, निषिद्ध चिजहरू, लसुन प्याजसम्म खान हुन्न भनेपछि मद्य मांस खान भएर ती कुनै चिज खाँदै खान हुन्न, त्यसरी नै रहनुपर्छ। हो, बार्नुपर्ने कुरा ती हुन्। स्नान, सन्ध्या, गायत्री जप, भगवानको सेवा बार्नु भनेको होइन, त्यो त नियमित गर्नुपर्छ। त्यसकै बिचमा तपाईँको मृत्यु भयो भने के हुन्छ नि? गर्ने कुरा केही नै गर्नुभएको छैन, नगर्ने कुरा सबै गर्नुभएको छ, अनि त्यसै दिन तपाईँको मृत्यु भयो तिनै बिचमा भने के गति हुन्छ? प्राय यो बिगारेको पनि ब्राह्मणहरूले नै हो, पुरोहितले त बिगार्दैनन्। पुरोहित अनि भन्दै भन्दै गइएको प्रेत जो हो नि, हो त्यस्ता कोटिकाले बिगार्छन्। यो शास्त्रले त्यस्तो आज्ञा गर्नुभएको छैन। कसैले सोध्यो, ए बाजे, तपाईँ त 12 दिनका दिन शालग्राम पूजा गराउनु भयो अनि 13-14 आएर चाहिँ मेरो हात किन बाँध्दै हुन्छ, तपाईँ कसरी बाँधियो? कसैले प्रश्न गरिदिने भने जवाफ के दिने र? केही जवाफ छैन। हेर्नु, एउटा घटना सुनाऊ। कसैले त्यसै गरिदिएछन्। कोही माताजी गोपालजीको सेवा गर्ने, पिताजी शालग्राम भगवानको सेवा गर्ने। उहाँकी माताजी एकैछिनमा परमपद हुनुभयो, उहाँको शरीर छुट्यो। गोपालजीलाई अर्पण गरेका तुलसी माला पुष्प हटाउन पनि भ्याउनु भएको थिएन। पिताजीले शालग्राम भगवानलाई अर्पण गरेका तुलसीहरू हटाउन पनि भ्याउनु भएको थिएन। एकाएक दिउँसै माताजी जानुभयो। अब छोरा बुहारी उतैपट्टि लागे, 12 दिनसम्म सेवा छैन, त्यतिकै रहनुभयो भगवान। 12 दिनका दिन सपिण्डन गरिसकेपछि ब्राह्मणले शैयामा लक्ष्मीनारायण भगवानको पूजा गराउनुभयो। अनि ती माताजीले हात जोडेर सोध्नुभयो, गुरु, मैले गोपालजीको सेवा गर्थेँ, उहाँले ठाकुरजीको सेवा गर्नुहुन्थ्यो, के गर्ने अब भोलिदेखि? गुरुले भनिदिएछन्, खबरदार, अब तपाईँका घरमा 1 वर्षसम्म पूजापाठ बन्द। मनमा चित्त बुझेको त छैन, तर ती कर्ता श्रीमान श्रीमती 1 वर्षसम्म पूजा नगरिकन बस्नुभयो। वर्ष दिन भइसकेपछि उहाँले सुन्नुभएछ, धेरै समयबाट पूजा बन्द भयो भने पञ्चामृतले स्नान गराएर मात्रै भगवानको सेवा सुरु गर्नुपर्छ। अनि उहाँ आउनुभयो हामी कहाँ, उहाँले भन्नुभयो, यसो यसो सुनेकी छु मैले, गोपालजीको 1 वर्ष सेवा भएन, अब यो दुधले नुहाइदिनुपर्छ अरे, हजुरले गरिदिनु पर्यो। उहाँले जब दिनुभयो यसो गोपालजी प्लेटमा हेर्दाखेरि गोपालजी नचिनिने हुनुभएको थियो, त्यति कस, त्यति मैलो, त्यो पुष्प टाँसेर त्यहाँ तलपट्टि किरा परेका थिए, स्याउ स्याउ किरा चलिरहेका थिए। अब यसरी नित्यकर्म गर्नलाई रोक्ने ती ब्राह्मण, तिनको गति के होला? यो सेवा रोक्नेलाई त कोही दोषै छैन, किनभने गुरुले त्यही भनिदिए त्यही नै गरे। दोष भनेको ब्राह्मणलाई हो। शास्त्रले त्यस्तो भन्नुभएकै छैन नि। 12 दिनका दिन यो पूजा गर्न योग्य भयो भने 13 दिनदेखि चाहिँ कसरी अशुद्ध हुन्छ त? शास्त्रको त आज्ञा छैन। धर्मसिन्धुकारले बताउनुहुन्छ यस विषयमा, प्रमीतौ पितरौ यस्य देहस्तस्या शुचिर्भवेत् न दैवं नापि वा पित्र्यं यावत् पूर्णो न वत्सरः। यहाँ निषेध वचन उद्धृत गरेर भन्नुहुन्छ, कसैका पिता माता परलोक हुनुभयो भने त्यो पुत्रको शरीर 1 वर्षसम्म अशुद्ध भएको हुन्छ, उसले देवकार्य नगरोस्, पितृकार्य नगरोस् भनेर पहिला निषेध वाक्य उद्धृत गर्नुभयो। त्यस पछाडि त्यसको तात्पर्य के लेख्नुहुन्छ धर्मसिन्धुकारले भने, सन्ध्योपासना, देवपूजा, पञ्चमहायज्ञातिरिक्तम कर्ममात्रम वर्ज्यम। के केलाई मात्र निषेध गरिएको यहाँ? देवकर्म पितृकर्मलाई निषेध भनेको यसरी सम्झिनुपर्छ। यहाँ नित्य गरिने देव पूजालाई निषेध गरिएको होइन, सधैँ गरिने आफ्नो भगवानको सेवा, कसैले पाञ्चायन पूजा गर्दै हुन्छ भने उहाँको त्यो नित्य सेवालाई निषेध गरिएको होइन।
सपिण्डन गरिसकेपछि भोलिपल्टबाट त्यो नित्य सेवा सुरु गर्नुपर्छ। पिताजीहरूले सेवा सुरु गर्नका लागि स्नान सन्ध्या यी सबै चिज गर्नुपर्छ। माताजीहरूले गोपालजीको पूजा गर्दै हुनुहुन्छ, अनिवार्य गर्नुपर्छ। साँझबत्ती बाल्ने, सूर्यार्घ गर्ने, तुलसीमा जल चढाउने, यी जति कर्महरू गर्दै ल्याउनु भएको छ नित्य कर्म, त्यो अनिवार्य गर्नुपर्छ। बरखीका बीचमा 12 दिन कटेर 13 दिन सुरु भएपछि यो नियमित गर्दै जानुपर्छ, कहिल्यै छोड्न हुन्न। त्यस्तै सन्ध्यावन्दन गर्न पर्यो। त्यस्तै पञ्चमहायज्ञ हुन्छन्, मनुष्य यज्ञ, भूत यज्ञ, पितृयज्ञ आदि गरेका यी यज्ञहरू। अनि कसरी बलि वैश्वदेव गर्ने हुनुभएको छ, जो नित्य अग्निहोत्री हुनुहुन्छ, उहाँहरूले गर्ने कर्महरू पनि जस्ताको हो तस्तै नै गर्नुपर्छ, त्यसलाई निषेध गरिएको होइन। अरू आयोजना गरिने, जुराएर गरिने सप्ताह भए, कुनै अरू विशेष व्रतहरू भए, अनुष्ठानहरू भए, काम्य कर्महरू भए, यिनलाई भने यहाँ निषेध गरेको सम्झिनुपर्छ। वर्ष दिनभरि त्यस्ता आयोजन गरिने पुराणहरू, पूजापाठहरू, अरू अतिरिक्त ती चिजहरू यहाँ गर्न पाइन्न। यति मात्रै हो, नित्य कर्मलाई निषेध गरेको होइन, अनिवार्य गर्नै पर्छ। त्यसैगरी धर्मसिन्धुकारले अर्को पनि वाक्यलाई उठाउनु भएको छ, तीर्थ श्राद्धम गया श्राद्धम श्राद्धम अन्यच्च पैतृकम अब्दमध्ये न कुर्वीत महागुरु विपत्तिषु। पिता जानुभयो, माता जानुभयो, वार्षिक चल्दैछ, बरखी बारिएको छ, त्यसबेला तीर्थ श्राद्ध गर्न जानुहुन्न, गयामा गएर श्राद्ध गर्नुहुन्न, अरू पनि कुनै काम्य श्राद्धहरू गर्नुहुन्न वर्ष दिनसम्म। यसमा के सम्झनुपर्छ भने पिताजी जानुभएको छ, माताजीको वार्षिक श्राद्ध आयो पिताको बरखीका बीचमा भने माताजीको पहिलो वार्षिक हो भने अनिवार्य गर्नुपर्छ, दोस्रो तेस्रो अरू श्राद्ध हुन् भने त्यहाँनिर गरिँदैन। तर माता जानुभयो, माताजीको वार्षिक बोकिएको छ, त्यो बरखीका बीचमा पिताजीको श्राद्ध आइलाग्छ, त्यो भने अनिवार्य गर्नुपर्छ। यो ज्येष्ठ क्रमले गर्दा पिताजीको वार्षिकका बीचमा माताजीको पहिलो वार्षिक श्राद्ध चाहिँ गर्नै पर्छ, छोड्नै पाइन्न। श्रीमान श्रीमतीको एकैचोटि गर्ने भन्ने हुन्न, तत्तिथिमै वार्षिक श्राद्ध गर्नुपर्छ। किनभने कर्मापकर्ष मात्र गरिएको हो 12 दिनमा सपिण्डन गरेर, कालापकर्ष भएको छैन, काललाई खिचिएको छैन। त्यो काल प्राप्त दिन भनेको प्रथम वार्षिक तिथि नै हो, त्यहाँनिर पिण्ड प्रदान गर्नै पर्छ। तर दोस्रो श्राद्ध हो, तेस्रो चौथो अरू कुनै वर्षको श्राद्ध हो, पिताजी अहिले जानुभयो, पिताजीको बरखी चलिरहेको छ, माताजीको त्यो श्राद्ध आइलाग्यो, अरू कुनै श्राद्ध आइलाग्यो भने त्यो श्राद्ध चाहिँ यो बरखीका बीचमा गर्नु पर्दैन। यही कुरा माताजीका बरखीका बीचमा पिताजीको चाहिँ पहिलो वर्षको श्राद्ध पनि गर्नुपर्छ, अरू श्राद्ध पनि गर्नुपर्छ। अरू जुराएर गरिने श्राद्ध, काम्य श्राद्धहरू, विशेष तिथिमा गरिने श्राद्धहरू गर्न हुन्न बरखीका बीचमा। यसको पनि तात्पर्य लेख्नुहुन्छ धर्मसिन्धुकारले, दर्श महालयादि श्राद्धस्य नित्य तर्पणस्य च आप्येवमेव व्यवस्था ज्ञेया। औँसी औँसीमा गरिने श्राद्ध दर्श श्राद्ध, त्यस्तै महालय श्राद्ध औँसी औँसीमा गरिने, अनि नित्य तर्पण गरिन्छ। प्रत्येक दिन तर्पण गर्दै गरेका छन् भने सपिण्डन आज भयो भने भोलिपल्टबाट उनले नित्य तर्पण थालिहाल्नुपर्छ। ए मैले बरखी बोकेको छु, तर्पण गर्न हुँदैन भन्ने होइन। यसको पनि यही प्रकारको व्यवस्था जान्नु पर्यो, निषेध होइन। नित्य कर्मका लागि बरखीका बीचमा निषेध हुँदै होइन। भगवानलाई भोग नलगाइकन खाना हुन्न, भगवानमा चित्त लगाएर रहनुपर्छ। पिताजीका लागि, माताजीका लागि अत्यधिक भगवानका मन्त्रको जप गरिदिनुपर्छ, उहाँलाई उत्तम गति प्राप्त होस्, भगवानको कृपा होस् भनेर। त्यो बरखीका बीचमा त झनै धेरै चित्त लगाएर भगवानको सेवा गर्ने, पाठ गर्ने गर्नुभएको छ भने भागवत पाठ, श्री विष्णु सहस्रनाम, गीता आदि गरेका पाठहरू, कुनै स्तुतिहरू छन् ती पनि जस्ताको तस्तै गर्दै रहनुपर्छ। भगवानको नाम कीर्तन गर्न सकिन्छ। हो, लोकविरुद्ध हुन्छ, समाज विरुद्ध हुन्छ, बरखीका बीचमा मादल, हार्मोनियम, ढोलक बजाएर, घन्टी बजाएर यसरी कीर्तन नगर्नु ठिकै रहन्छ यो। तर भगवानको नाम भने जतिखेरै लिनुपर्छ, प्रेमसँग भगवानको नाम लिएर नै रहनुपर्छ बरखीका बीचमा पनि। धर्मसिन्धुको तृतीय परिच्छेदमा जहाँ प्रथम आवधिकमा के गर्ने के नगर्ने भन्ने विषयमा यी विषयहरू छन्। अहिले त धर्मसिन्धुका नेपाली टीका, हिन्दी टीका सबै पाइन्छन्, यहाँहरू सबैले हेर्न पनि सक्नुहुन्छ। केवल पुरोहितका कुरा सुनेर हुन्न, पुरोहितका कुरा सुन्ने गर्नुपर्छ र शास्त्रका कुरा मान्नुपर्छ। शास्त्रविधि छोडेर कसैलाई पनि कल्याण छैन। अब यसरी नित्य कर्महरू गर्दै गर्दै रहने, यो छोड्न पाइन्न, यो कुरा हामीले बुझ्यौँ। तीन प्रकारका श्राद्धका विषयमा पनि पहिले पहिलेका श्रृङ्खलामा हामीले केही अंश सुनिसकेका छौँ। एउटा मूल श्राद्ध, अर्को पूरक श्राद्ध अनि अर्को प्रायश्चित्त श्राद्ध। धेरै श्राद्ध छन्, त्यसमध्ये पनि जो वर्ष वर्ष वर्षमा आएर गरिने मृत्युका तिथिका दिन गरिने जो श्राद्ध हो त्यो श्राद्ध मूल श्राद्ध हो। अनि जो महालय श्राद्ध भनिन्छ, 16 श्राद्धमा गरिने, त्यो श्राद्ध पूरक श्राद्ध हो। तीर्थमा गएर गरिने श्राद्ध तीर्थ श्राद्ध, यो प्रायश्चित्त स्वरूप हो। पहिले पनि बताइएको थियो, एउटा पिल्लर तयार गरियो भने रड बाँधिएको हुन्छ, त्यो रड नभइकन ढलाइ गरियो भने त्यो ढलाइको कोही अर्थै रहँदैन। वर्ष दिनमा आउने मूल जो तिथि हो त्यो तिथि भनेको रड जस्तो हो, त्यसलाई मसलाले पिल्लरको स्वरूप दिने काम जस्तो महालय श्राद्ध हो, 16 श्राद्धमा गरिने श्राद्ध। अनि कहिलेकाहीँ हाम्रा त्रुटि, हाम्रा प्रमादले गर्दा, अशक्तिले गर्दा, आपत्तिले गर्दा श्राद्धमा त्रुटि आएको हुन्छ, तिथिमा गडबडी गरिएको हुन्छ। हो, त्यस्तो भयो भने तीर्थमा गएर भगवानसँग क्षमा याचना गरिने श्राद्ध हो तीर्थ श्राद्ध। यो प्रायश्चित्त स्वरूपको हुन्छ। यसरी यसलाई बुझ्नुपर्छ। एकोद्दिष्ट श्राद्ध नगरिकन पार्वण गर्न पाइन्न। एकोद्दिष्ट भन्नाले यसमा दुवै प्रक्रियाहरू छन् शास्त्रमा। प्रत्येक वर्ष वर्ष वर्षमा गरिने तिथिमा 3 पिण्ड प्रदान गर्ने, जसलाई एक पार्वण विधि भनिन्छ, यो शास्त्रले बताउनु भएको छ। गरुड पुराणमा पनि काकपिण्डम नदातव्यम तेन स्यात् पितृघातकः भनेर भगवानले आज्ञा गर्नुभएको छ। एक पिण्ड नदिनु, त्यसले पितृघात हुन्छ। अब एक वर्षभन्दा माथि गइसकेपछि प्रत्येक श्राद्धमा 3 पिण्डै प्रदान गर्नु भन्ने आज्ञा छ। यो एउटा परम्परा छ। त्यसैगरी शास्त्रमै यो क्षयाह तिथिमा गरिने श्राद्धमा एक पिण्ड दिनु, एकोद्दिष्ट श्राद्ध गर्नु भन्ने पनि विधान छ। एउटा मात्रै पितृलाई उद्देश्य गरेर गरिने श्राद्धलाई एकोद्दिष्ट भनिन्छ। एकोतिष्टि, एकुतिष्टि, एकुपार्वण यी अपभ्रंश शब्द हुन्, यिनको अर्थ छैन। भन्नुपर्ने एकोद्दिष्ट, एउटा पितृलाई उद्देश्य गरेर गरिने श्राद्ध, एक पार्वण, त्यसैगरी पार्वण, यी शास्त्रका भाषाहरू हुन्। त्यो वर्ष वर्षमा गरिने तिथि जसलाई एकोद्दिष्ट विधानले गरिएको होस् अथवा एक पार्वण विधानले गरिएको होस्, त्यो श्राद्ध नगरिकन पार्वण श्राद्ध गर्न पाइन्न। अघि नै बताइयो, रड नभइकन त्यो गिटी बालु सिमेन्ट लगाएर ढलाइ गर्दा त्यो पिलर बन्दैन जसरी, त्यसैगरी त्यो महालय श्राद्धले पनि केही काम गर्दैन मूल श्राद्ध नगरिकन महालय गरियो भने। त्यो गरेको नगरे हुन्छ। मूल श्राद्ध नगरिकन महालय गरियो भने त्यो श्राद्ध नगरे बराबर हुन्छ। समातृ पितृघातकः, त्यो पुत्रले पिता मातालाई घात गर्यो भनेर जान्नु पर्यो। अतः वर्ष दिनमा गरिने श्राद्धहरू गर्दै गर्दै अनि आउने जो महालय श्राद्ध हो त्यो पनि गर्दै रहनुपर्छ। श्राद्धका प्रक्रियामा वचनहरूको पनि ख्याल गर्नुपर्छ। हामीले पहिले पनि सुन्यौँ, पितरः वाक्यमिच्छन्ति भावमिच्छन्ति देवताः। पितृहरूलाई वाक्य चाहिन्छ, वाक्य शुद्ध भएपछि मात्रै पितृहरूले प्राप्त गर्दछन्। श्रद्धा परिपूर्ति भयो भने देवताहरूलाई भने पुग्छ। त्यहाँ वाक्य शुद्धि भए अझै उत्तम, नभए पनि पूर्ण हुन्छ। वाक्यमा विशेष गरी श्राद्धका लागि ख्याल गर्नुपर्ने केही नियमहरू छन् व्याकरणका हिसाबले।
अक्षय्यासनयोः षष्ठी द्वितीया वाहने तथा अन्नदाने चतुर्थी स्यात् शेषाः सम्बुद्धय स्मृताः। अक्षयोदक दिनुपर्छ पितृकर्ममा, त्यसबेला षष्ठी विभक्ति प्रयोग गरेको हुनुपर्छ। पितृहरूलाई आसन दिनु पर्यो, त्यहाँ पनि षष्ठी विभक्तिको प्रयोग हुनुपर्छ, अरू विभक्तिले गर्न पाइन्न। त्यस्तै पितृहरूलाई आवाहन गर्नु पर्यो, त्यो आवाहनका समयमा द्वितीया विभक्ति प्रयोग गर्नुपर्छ, अरू विभक्ति प्रयोग गर्न हुन्न। अनि जब अन्नदान गर्ने समय भयो, पिण्डदान अन्नदान, त्यति बेला चतुर्थी विभक्ति प्रयोग गर्नुपर्छ। त्यसरी गर्दा मात्रै पितृहरूले प्राप्त गर्दछन्। शेषा सम्बुद्धय स्मृताः, अरू बाँकी स्थानमा अरू सामग्रीहरू प्रयोग गर्दा अरू क्रियामा सबैमा सम्बुद्धि, सम्बुद्धि भनेको सम्बोधनको एक वचन, बहुवचनले गर्नुपर्ने छ भने पनि सम्बोधनमै बहुवचन प्रयोग गरेर पितृहरूको आराधना गर्नुपर्छ, तत्तत् द्रव्यहरू समर्पण गर्नुपर्छ। यसरी व्याकरणका नियम अनुसार यो कुरा बुझेका व्यक्तिहरूले यो एकवचन, द्विवचन, बहुवचन, यसैगरी स्त्रीलिङ्ग, पुल्लिङ्ग, यसका कुराहरू अनि सबै विभक्ति र विभक्तिमा तत्तत् शब्दको रूप कसरी चल्दछ त्यो जानेका व्यक्तिले मात्रै श्राद्ध गराउन सकिन्छ। अन्यथा पुस्तक लियो, ब्राह्मण केही भनिरहेका छन्, ऊ केही गरिरहेको छ, श्राद्ध सकियो भनौ हिँड्यो, त्यस्तो मात्रै हुन्छ। अभावका समयमा भगवानले क्षमा दिनुहुन्छ, त्यस्तै भए पनि ब्राह्मण आइदिएका छन्, केही न केही भन्दैछन्, उनलाई भोजन गराउन पाइएको छ, लाभ त लाभै छ। तर सकेसम्म जानकार व्यक्तिलाई नै श्राद्धमा निमन्त्रणा दिनुपर्छ र उहाँकै मुखबाट यी वचनहरू मिलाएर कर्महरू सम्पन्न गर्नुपर्छ। श्राद्ध सम्पन्न हुनका निमित्त ब्राह्मणलाई भोजन गराउनु अनिवार्य छ, कर्ताले पनि भोजन गर्नु अनिवार्य छ। सपिण्डन श्राद्ध गरेका दिन पनि उनले दाल चामल भोजन गर्नुपर्छ भगवानलाई समर्पण गरेर। यहाँसम्म कि 10 दिनभित्र 11 दिनभित्र कर्म गर्दै गरेका कर्ताले पनि आफूले बनाएको त्यो पाक्यमा तुलसी पत्र राखेर भगवानलाई मनले सम्झेर त्यो भोजन गर्नुपर्छ। त्यसो हुँदा आफ्नो स्वरूप पनि बच्दछ, भगवानसँग जोडिनै रहियो, त्यसका बीचमा प्राण गयो भने पनि भगवानबाट वियोग भएन। यी तात्पर्यहरू पनि सम्झिनुपर्छ। त्यसै गरी श्राद्ध गर्दा खाली हात गर्न हुन्न, पवित्र धारण गर्ने। काहीँ काहीँ चलनअनुसार श्राद्ध कर्ममा चोरी औँलामा पवित्र लगाउने, काहीँ काहीँ शास्त्र वचनहरू आकार बिनाका त्यस्ता वचनहरू पनि पाइन्छन्। तर प्रायः देवकर्म होस् पितृकर्म होस् पवित्र धारण भने यो अनामिका औँलामै गर्नुपर्छ, यसमै गर्नुपर्छ। अब यहाँ सुन अथवा चाँदी धारण गर्ने पनि यस्तो नियम छ। पवित्र भएन भने सुनको औँठी लगाएर पनि गर्न सकिन्छ। शास्त्रले आज्ञा गर्नुभएको छ। श्राद्ध चिन्तामणिमा यस्तो वचन पाइन्छ, जपे होमे तथा दाने स्वाध्याये पितृकर्मणि अशून्यं तु करम कुर्यात् सुवर्ण रजतैः कुशैः। जप गर्दा, होम गर्दा, दान गर्दा अनि वेद पाठ गर्दा अनि पितृकर्म गर्न बस्दा हात शून्य हुनुहुन्न। शून्य भनेको खाली हुनुहुन्न। के लगाउने त? सुवर्ण सुन लगाउने, रजत चाँदी लगाउने अथवा कुशैः कुशको पवित्र बनाएर लगाउने। यी लगाएर नै कर्म गर्नुपर्छ। यसबाट प्रदान गरिएको त्यो उपचार नै पितृहरूले ग्रहण गर्नुहुन्छ, देवताहरूले ग्रहण गर्नुहुन्छ। यो शुद्धि हो। कहिल्यै कुनै बिरामीको सेवा गर्नु परोस्, स्वास्थ्यकर्मीहरूले यहाँ पन्जा लगाउनु भएको हुन्छ, मास्क लगाउनु भएको हुन्छ, अनि त्यस्तै वस्त्र लगाएर आफूलाई सुरक्षित गरेर सेवा गर्नुहुन्छ। धेरै सङ्क्रमित अथवा गम्भीर बिरामी छन् भने जसरी त्यो पन्जाको आवश्यकता भयो ती बिरामीको उपचारका लागि, यसै गरी देवकर्म, पितृकर्म आदि कर्महरू गर्दाखेरि त्यो पवित्र धारणको पनि उसै गरी महत्त्व छ, अनिवार्यता छ। त्यसरी गरिएको कर्मले नै उहाँहरूलाई सन्तुष्टि मिल्छ, अर्पण गरिएको उपचारहरूले उहाँहरूलाई आनन्द मिल्दछ। यो पनि बुझ्नुपर्छ। यहाँ और्व ऋषि आज्ञा गर्दै हुनुहुन्छ सगर महाराजलाई, हे राजन सुन्नुहोस्, श्रद्धासहित कर्म गरियो भने त्यो श्राद्ध भन्दछ, अन्यथा त्यसलाई श्राद्ध भनिँदैन। श्राद्धम श्रद्धान्वितः कुर्वन् प्रीणयति अखिलम जगत। श्रद्धासँग श्राद्ध गर्यो भने त्यो श्राद्धले सम्पूर्ण जगतलाई तृप्ति मिल्दछ। केवल आफ्ना पितृहरूलाई मात्र होइन, मनुष्य, ब्रह्मा, इन्द्र, रुद्र, अश्विनी कुमार, यसैगरी सूर्य, अग्नि, वसुगण, मरुदगण, विश्वेदेव, पितृगण, पक्षी, पशु, यसैगरी सरीसृपहरू, कीटहरू भए, ऋषिगण, भूतगण आदि सम्पूर्ण जगतलाई यस प्रकारको श्राद्धले तृप्ति मिल्दछ, विधिसँग गरियो भने। विधिहीन श्राद्धद्वारा कसैलाई पनि तृप्ति मिल्दैन। खालि पितृहरूको मात्रै आराधना भएन यहाँ, यहाँ त पितृ आराधनाका ब्याजले यी सबैकै आराधना भयो। यहाँ भोजन गराइन्छन्, यहाँ अन्नदान हुन्छ, अन्नको व्यवहार हुन्छ। यसले तत्तत योनिमा गएका प्राणीहरूको पनि कल्याण हुन्छ, सेवा हुन्छ। यसकारणले श्राद्धमा श्रद्धाको अत्यन्तै आवश्यकता रहन्छ। श्रद्धा नभइकन श्राद्ध सम्पन्न हुन्न। यी विषयहरूलाई बताइ नै रहनु भएको छ और्व ऋषिले महाराज सगरलाई। यो प्रसङ्ग सुनाइरहनु भएको छ मैत्रेय ऋषिलाई पराशर महर्षिले। समय भइसकेको हुनाले अब अगाडिका प्रसङ्गहरू सुन्नका लागि आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। वाणीलाई र कथालाई भगवानका श्रीचरणमा समर्पण गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल